बाटो पुम्दीकोट जाने बाटो हो, स्तूपा जाने बाटो हो, जहाँ पोखराको फेमस गन्तव्य टुरिस्ट डेस्टिनेसनको फेमस गन्तव्य मध्येको स्तूपा र यो शिव टेम्पल पर्छ र सँगसँगै भुम्दीसम्म कालाबाङसम्म जाने बाटो पनि यही नै हो, तारेभिरसम्म जाने बाटो पनि यही नै हो। र यो बाटो यति व्यस्त बाटो छ कि यहाँ धेरै सवारी साधनहरू ठुला गाडीदेखि लिएर साना गाडीसम्म,
अहिले यो भिडियो मात्रै हो कि मर्मत हो हजुरहरूको?
साना गाडीहरू पनि यहाँ हिँड्ने बाटो हो। यो म सयौँचोटि यो बाटो म हिँडेँ होला।
यो बाटो तपाईँहरूले भिडियो बनाउनु भयो नि, यो मर्मतको लागि हो कि भिडियो मात्रै हो?
र यो मर्मत गर्ने हामीले होइन हजुर, हामी तपाईँ जस्तै हो हामी है।
होइन, यसको ए ल धन्यवाद, म जस्तै हो तपाईँ, ल धन्यवाद।
ल हो, तपाईँ जस्तै हो, तपाईँ जस्तो। यो चाहिँ सार्वजनिक सरोकारको विषय हो र यसलाई चाहिँ हामी बनाउने मान्छे होइन है, हामीले चाहिँ यो त एउटा सचेत गर्ने हो। र यो हेर्नुहोस्, यो म कतिचोटि यो बाटो हिँडेँ र यो बाटो बिग्रेको छ भन्ने कुरा हरेक तहका सरकारलाई यहाँ थाहा छ। वार्डदेखि लिएर यहाँ वार्ड सदस्य पनि हुनुहुन्छ। वार्ड सदस्य के को लागि? वार्ड सदस्य भनेको आफ्नो क्षेत्रमा के भएको छ भन्ने कुराको इन्फर्मेसन माथिल्लो तहसम्म पुर्याउने एउटा संस्था अथवा निकाय हुन जान्छ वार्ड भनेको। र वार्डले हेर्नुपर्ने हो, गण्डकी प्रदेश सरकारले हेर्नु, महानगरले हेर्नुपर्ने हो कि सबैलाई हेर्नुहोस्। अहिले यसरी धेरै पर्यटकहरू हिँड्ने बाटो हाम्रो यति जम्मा 100 मिटर हामीले मेन्टेनेन्स गर्न नसक्नुको कारणले गर्दाखेरि आज धेरै गाडीहरू फस्ने र दुःख पाउने अवस्था भएको छ। र मलाई लाग्छ यो बर्खामा त यो रहँदै रहँदैन, यो बर्खामा यो सबै बग्ने छ। कृपया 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 यो बर्खा अगाडि नै यसलाई सोच्नु होला। यो एकदमै जेन्युन कुरा हो, जहाँ एक दिनमा 500, 700, 1000सम्मको भिजिटर यो बाटो हिँड्नुहुन्छ। त्यो भएर पनि यो अत्यन्त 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 संवेदनशील विषय हो। संवेदनशील विषयलाई बेलामै सोच्नु होला, देखेर पनि नदेखे चाहिँ गर्ने। यो सरकारी काम कारबाही नितान्त गलत छ। जनतालाई हिजो चुनावमा तपाईँहरूले के भनेर आउनुभएको थियो, के बाचा गर्नुभएको थियो? स्मार्ट सिटी होइन, तपाईँहरूको स्मार्ट सिटी यो देखियो। शब्दलाई अनुपयुक्त रूपमा उपयोग गरेर चुनाव जित्ने एउटा बहानाबाजी नगरौँ। यति सडक बनाउन नसक्नेले के को स्मार्ट सिटीको नारा ल्याउनुहुन्छ? यो त हेर्नुहोस् लाज मर्दो कुरा हो, यो एकदमै संवेदनशील कुरा हो। म पनि एकदमै एग्रेसिभ भएको छु। यो विषय मैले बारम्बार हेरिराखेको छु, कसैको ध्यान पुगेको देखेको छैन। हो, कुरा पुगेको छ अरे, कुरा मात्रै पुर्याउने काम हो तपाईँहरूको। कुरा पुर्याउनको लागि त यहाँ हेर्नु सोसल मिडिया छ, सोसल मिडियाले पुर्याउँछ। तपाईँहरूको केही काम छैन, तपाईँहरूको काम कुरा पुर्याउने होइन, तपाईँहरूको काम भनेको काम गर्ने हो।
नमस्ते।
हजुर नमस्ते। ल यो विषयमा उहाँ एकदमै यो वार्डको चाहिँ एउटा अभियन्ता, यहाँको चाहिँ समाजसेवी र सँगसँगै उहाँ लिडर पनि हुनुहुन्छ।
बडा मिठो
तपाईँलाई के लाग्छ?
समसामयिक कुराहरू चाहिँ यो कुरो चाहिँ धेरै पहिलाबाट नै उठिसकेको र स्थानीयलाई पनि यसलाई झकझकाएको र यो बाटोको विषयमा धेरै पटक चाहिँ हामीले डेलिगेसन यहाँका चाहिँ उपभोक्ताहरू, यहाँका चाहिँ छिमेकीहरू, यहाँका चाहिँ टोलवासीहरू सबै जाँदाखेरि पनि यो भौतिक पूर्वाधारबाट चाहिँ टेन्डर भएर यो काम चाहिँ सम्पन्न नभएको अवस्था र स्थानीयलाई सोध्यो त्यो भौतिक पूर्वाधारको कन्ट्र्याक्ट पिरियड पनि अझै छ र हामीले त्यहाँ खर्च गर्न मिल्दैन, त्यहाँ खर्च गर्दाको चाहिँ बजेट चाहिँ भौतिक पूर्वाधारसँग कोअपरेटिभ भएन भने हामीलाई चाहिँ त्यो काम गर्न अप्ठ्यारो हुन्छ भनेर वडाका जनप्रतिनिधि लगायतका सम्पूर्णले चाहिँ त्यो भएको कारणले गर्दा हामी भौतिक पूर्वाधारमा पनि जाँदाखेरि हाम्रो चाहिँ यो टेन्डरै अलपत्र भएको कारणले गर्दा हामीले त्यसलाई थप केही गर्न सकेका छैनौँ भने त्यस्ता बानाबाजी गरेर यो बाटो चाहिँ यो अवस्थामा चाहिँ पुगेको छ। भोलिको दिनमा यो बाटोलाई अब यो बर्खाको रूपमा चाहिँ पूर्ण रूपमा प्रोटेक्सन नगर्ने हो भने यहाँको योले तलको बस्तीसहित धरापमा पुर्याउने अवस्था बनिसकेको छ। त्यसले गर्दा यो बाटोको विषयमा यहाँका जनसरकारहरू, स्थानीय सरकार, प्रदेश, सङ्घ अथवा चाहिँ भौतिक पूर्वाधारले चाहिँ गरेको टेन्डरको कुरामा चाहिँ यसलाई जति छिटो अवलम्बन गरेर यसलाई चाहिँ संरक्षण गर्न नसक्ने हो भने यसको टुरिज्म हिसाबलेदेखि लिएर अन्य हिसाबले चाहिँ म्यासेज चाहिँ एकदमै रङ जाने अवस्था बनिसकेको छ। यसले चाहिँ भोलि ठुलो क्षति बढाउने अवस्था बनेको छ। त्यसले गर्दाखेरि यो बाटोमा चाहिँ यहाँका चाहिँ समाजसेवीहरू, राजनीतिक व्यक्तिहरू पर्यटकको हिसाबले केन्द्रदेखि चाहिँ स्थानीयसम्म यही बाटो हिँड्नुहुन्छ।
तर यो कुरामा चाहिँ कसैको चासो नभएको हामीले पाएका छौँ। खालको चाहिँ म्यासेज, यो खालको चाहिँ सन्देश चाहिँ सामाजिक सञ्जालमा चाहिँ राखेर यो खालको चाहिँ अभियान ल्याउनु भएको छ। त्यस आज पुम्दीकोट र शान्ति स्तूपा जानको लागि मान्छेहरूले सर्वप्रथम बाटो नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हेक्का नभइकन जस्तो भने चल्छ भन्ने खालको स्थानीय सरकारको, प्रदेश सरकारको भएको छ। त्यसले गर्दा अर्को कुरो
कि what a same, लाज मर्दो। यहाँ सुन्नुहोस्, यहाँ विभिन्न तहका सरकारहरूले ती तह के का लागि जागिर खाने तह हुन् ती कि काम गर्ने तह हुन्?
एकदम
यो यति 100 मिटरको बाटोलाई हेर्न नसक्ने ती तहका सरकारहरूको काम छैन। विभिन्न बहानाबाजी, टेन्डर, जनतालाई टेन्डर थाहा छैन, टेन्डर थाहा पाउने जनता होइन,
होइन, बस
टेन्डरसँग जनताको सरोकार छैन। जनताको सरोकार भनेको यो बाटो बन्नुपर्छ। विभिन्न बहानाबाजी, यो टेन्डर, यो भौतिक योजना, कुन योजना, के को योजना, जुनले के गर्न सिंहको भाँच्न सक्दैन त्यस्ता योजना भनेर what a same, यो एकदमै गलत छ, गलतलाई गलत भन्नुपर्छ। हस्, धन्यवाद।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार।
फोहोर बाटै हो होइन। बाटो अब बाटो सानो छ अब तपाईँको, अनि अब यो बनाउन कसैलाई उसै छैन जफाहरू के भन्नु अब
जो तपाईँलाई गाह्रो भइराखेको छ, कति पटक तपाईँ आउनुहुन्छ दिनमा?
भइरहेको छ। दिनमा लगभग एकचोटि
एकचोटि चाहिँ आउनुहुन्छ भनेपछि उहाँ महिनामा 30 दिन आउनुहुने रहेछ, सम्भवतः अब त्यो 40 दिन पनि होला। आउँदाखेरि तपाईँलाई सधैँ समस्या परिराखेको छ।
भइरहेको।
अब यो सबैको नजर जाने ठाउँमा पनि हेर्दैनन् भन्ने तपाईँलाई लागिराखेको होला पक्कै पनि। हस् ल, धन्यवाद। पर्यटकहरूलाई पनि यो असहज एउटा महसुस हुन्छ होइन। अब यो एक त गाडीलाई पनि समस्या हुने होला होइन। अच्छा, यो सक्दो छिटो बनाइदियोस् भन्ने यहाँको चाहना छ होइन।
हजुर हजुर, यो खासै धेरै छैन, तर छिटो गऱ्यो भने चाहिँ चाह्यो भने त हुने कुरा, तर यो धेरै अर्केको अर्कै छ।
यो नेपालमा यस्तै हो, हेर्नुहोस्, धेरै तहका सरकार छन्, यी तह तहमै सीमित छन्, यो गाउँमा आउँदैनन् यिनीहरू, यिनीहरूलाई त्यो तहमै रमाउँदै ठिक्क भइराखेको अवस्था छ। अब ठिक छ, तहमा रमाउने अवस्था बनाइदिएको नि तपाईँ हामीले हो, यसलाई चेन्ज गर्नुपर्छ है।
हजुर हजुर, यसलाई चेन्ज गर्नुपर्छ।
हस्,
यो मात्र होइन, दुई तिन ठाउँमा छ कि यो चाहिँ अलिक फास्ट भइदियो हुन्थ्यो। बर्खै पछि जहिले चाहिँ हुन्छ, यत्तिकोमा हामीले गाडीहरूलाई ल्याउनु नि असहज छ। ठुलो ठुलो गाडीहरू आयो भने त एकदम गाह्रो छ यहाँ। अनि ठुलो ठुलो माइक्रोबसहरू प्रायः अनि एक्सिडेन्ट हुने कारण नै हुन्छ कि यति बाटोले गर्दा पनि।
हाम्रो चाहिँ के छ भन्दा एक्सिडेन्ट भएपछिका उपाय खोजिन्छ, एक्सिडेन्ट हुन अगाडि चाहिँ उपायहरू यो जुन देखेको छ एक्सिडेन्ट हुन्छ भन्ने हामीलाई थाहा छँदैछ, थाहा पाउँदा पाउँदा पनि यो बनाइएको छैन, यो नियत नै गलत छ है होइन।
हजुर हजुर, यो काम चाहिँ अलिक छिटो गरिदिए हुन्थ्यो, यतिको समय दिए हुन्थ्यो। यो बाटो।